निसी खोला रुकुमकोट तल्लोबाट है। यो पल्लोबाट चाहिँ हाम्रो बुर्तिवाङ बजार धोरपाटन गइन्छ भने यो चाहिँ हाम्रो भुची खोला पुल है।
जाने बाटो
चिसो खाँदै त्यसलाई निसीमा यस्तो छ माथिको भ्यू है। सर यो चाहिँ पाती हान्ने ठाउँ है, यस्तो छ होइन। यो चाहिँ सिमाना है, सीमा क्षेत्र।
सेल्फी हान्नुहोस् क्या। पानी नै मिठो भयो होला यति राम्रो ठाउँमा आएर खाँदा त है।
थकै पनि लाग्यो
ल बाइकले सकुशल ल्याएको छ अहिलेसम्म, धेरैचोटि हिँड्ने अहिले बेलु सरेर म चाहिँ भिडियो एकैचोटि।
आउँदै आइयो।
ल ट्याक्क यहाँ पछाडि लुकुम रुकुममा आइए बेलु सरेर म ट्याक्क राम्रो देखिरहेछ है।
ल है, लुकुम गाउँ चाहिँ अलिकति देख्ने कस्तो देखेको छ।
ल ल लाउरी हुन
बडी चाहिँ है बडा छ है बडी चाहिँ ल। ओहो है दामी है। भाइ फाइनली हामी चाहिँ काँक्रीमा आइयो है। अब चाहिँ त्यो त्यही बाटो खाडेको बाटो है सर है, उकालो लाउने तक्सेरको लागि।
टाढो हुन्छ होइन हो। हजुर हजुर गेटै पल्टाएछ होइन।
पानी त डेन्जर आउला जस्तो है। यहीँबाट चाहिँ उकालो लगाउने हाम्रो है। तक्सेरा उकालो लगाइयो है। बाटो चाहिँ कस्तो छ थाहा छैन। अब हामी चाहिँ
पानी नपऱ्यो हुन्छ।
पानी
काँक्रीबाट उकालो लाएर हात्ती आउँदै यहाँ पानीले हानो यो बेलु सर पानीले हानो, यहाँ पानीले हानो।
बर्बाद पारेको हो
यो छाता ओढ्दै बस्दै क्यार्ने त नि। My God
है। बाटो चाहिँ अलिक कडै छ है। हल्का लुकाएर अनि एउटा भिडियो चाहिँ गर्नु पर्ला जस्तो छ कि यहाँ।
थिएन त यार, ए मोबाइलले ठोकिएको यार
पानीले देख खतरा ढकेको।
है, केही पनि थिएन त।
फेरि पऱ्यो पानी, पानी फेरि पऱ्यो, चड्किने नि परेको छ।
पानीले सड्किने छाता भयो क्या। पानी आउने खाले होइन।
खोलो खोलो बाटो हो कि खोलो हो यो? खोलो ठाउँ हो। ओहो यात्रा त गाह्रो छ है, गाह्रो छ ल। यहाँ त पहिरो गएछ, बाटो चाहिँ थुन्यौँ हामी, अन्धधुन्दामा हिँडिहाल्यो।
तल ठोक्ने ठाउँ छैन क्या।
ल हेर्नुहोस् यहाँ पहिरोबाट यस्तो बाइक है।
सबै अघि जाने बाइक अडाएको मान्छे
ल है बिरु सर बाइक हुन्छ
यहाँ इजा छ, स्टार्ट छैन गरी कन्ट्रोल भइहाल्छ नि। ल 1 2 3
है। यहाँ चाहिँ आइयो हामी चाहिँ फाइनल्ली यहाँ चाहिँ आइयो। अब चाहिँ कति टाढा छ थाहा छैन।
यही त होला के के हो।
ल है गाइज, हामी चाहिँ फाइनल्ली यहाँ आइयो है गाइज।
सबको भन्दा कडा भलक भयो हाम्रो यार। पहिरो गएर माछाले पिछोटा बाइक बोकेर कहाँ उहाँ दुई ठाउँ पहिरो गएर
ए यात्रा त कस्तो भयो, कहाँ ठुलो बाहिर गएर कहाँ हामी त
दर्शक नमस्कार है, ल welcome छ
पानीले निको
बाटो खोलिरहेको आइयो।
हाम्रो तकसेरामा। ल
ल
चड्किनेले झन्न हानेन
हामी बस्ने यो
सकेको आइयो
काँक्रीको
चर्किने त के हानु
कोसीका गयो हेर बिचरा पहिरो दोहोर दोहोर हिँड्नु पऱ्यो।
हजुर।
ल गाइज। हेलो एभ्रिवान, सबैजना स्वागत छ बेलु बस्नेत युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि आज एउटा भिडियो बनाउन जाँदैछु। अनि भिडियो चाहिँ के कस्तो बन्दैछ भने तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामीहरू उता रुकुम तक्सेरा जाँदैछौँ, भलिबल हेर्ने अनि गाउँ पनि घुम्ने, उता त रुकुम पनि घुम्ने, तक्सेरा गाउँ पनि हेर्ने भनेर चाहिँ बिरु दाई र म जाँदैछौँ। नमस्ते टिभीको हाम्रो बिरु ताकी दाई र म जाँदैछौँ। अनि भिडियो के कस्तो हुन्छ सबैजना हेरेर साथ दिनु होला है त। अब चाहिँ हामी हिँड्न लागेको, दाई आउँदै हुनुहुन्छ। ल है त, अब हामी चाहिँ हिँडेको। यहाँ चाहिँ भेट भइयो यहाँ चोकमा। यो चाहिँ हाम्रो गाउँ आएत चट्ट प्याकिङ भयो। अब चट्टै 3 3.5 4 घन्टामा चट्ट पुगिन्छ है हामी त।
त्यो मुलालाई नै अघि राखिदियो है।
आज यो बिरु दाईकोबाट भ्लग हुँदैछ, मेरो चाहिँ मोबाइलबाट हुँदैछ भाइ त।
जोर खेल्छ आउनु होला गरी घन्टै फाइनल लगाइले त उयो गऱ्यो टिम त होइन
थर्ड पनि छ होला के रे।
छ नि, थर्ड नि छ।
हामी चाहिँ भालु पाइली आयो है।
भालु पहाड हाम्रो भालु पहाड हो यो, भालु पहाड है गलकोटको।
भालु पाइली भन्छ त्यसलाई। पारी चाहिँ गुल्मी है, वारी बागलुङ है।
यहाँबाट चाहिँ गुल्मी हो, टाढा हो पनि
हामीहरू यति बेला गलकोटको र बडीघाट गाउँपालिकाको सिमानामा छौँ। यति बेला चट्ट हामी यहाँ सिमाना cross गरेका छौँ है।
ल bye bye Galkot, bye bye Galkot. यो पाण्डुखानीबाट आउने होला हो।
अब चाहिँ हामी यो चाहिँ पाण्डुखानीबाट आउनु पर्छ है, इन्द्र विकास गाउँबाट, सरी इन्द्र नै सन्तोष गाउँबाट है। चट्ट यो चाहिँ हाँडी खोला हो। यो चाहिँ त्यता बुटोल जान्छ, यता चाहिँ बुर्तिभाङे।
यहाँ पनि भव्य कार्यक्रम हुँदैछ।
भव्य हुन्छ तिजको कार्यक्रमदेखि लिएर भलिबल पनि बवाल हुन्छ यहाँ। अब चाहिँ हामी खरबाङ बजार प्रवेश गरेका छौँ। ल है त हामी चाहिँ खरबाङ क्रस गरिसकेका छौँ।
धेरै सजिलो हुन्छ होला। अटोबाट के मान्छेलाई आउट धेरै सजिलो छ।
ठिक छ नि। ल है त हामी त राक्से आयो है, राक्से यहाँबाट चाहिँ पौदी अमरे जाने,
थाहा तपाईँलाई
चट्ट यहाँबाट पौदी अमरे गङ्गरै पुगिन्छ यहाँबाट।
ए यहाँबाट गङ्गरे जाने, अर्को साल त जान पर्यो यार, भएपछि गङ्गरे
यहाँबाट पनि गइन्छ, यहाँबाट गङ्गरै लगभग 2 घन्टा लाग्छ।
जाने जाने अर्को साल त
हामी त चाहिँ गाडी त ल सामान जाँदैन।
खत्रै हुँदो रहेछ त यार।
खौलारा आइपुग्यो, हरिघाट गाउँपालिका खौलारा, वडा कार्यालय नम्बर 5 चाहिँ खौलारा है। सर र खौलारा चाहिँ एकदम राम्रो छ है बजार,
औला र राम्रो यार है।
सानो छ चिटिक्क परेको बजार छ, बजार लाग्छ है यहाँ लगभग सबै झर्नु सबै सुविधा छ है।
त्यो चाहिँ अलिक
हस्पिटल के भयो माथि आएको त
अनि यत्रो त थियो, त्यो तलको त घरै पुरियो होला,
तिन सब घर पुर्दै थिए क्या।
भत्किएन।
चाहिँ बुर्तिवाङ बजार आउनु लाग्यो लगभग। सर हामी चाहिँ निसी खोला रुकुमकोट तल्लोबाट है, यो पल्लोबाट चाहिँ हाम्रो बुर्तिवाङ बजार ढोरपाटन गइन्छ भने यो चाहिँ हाम्रो भुची खोला पुल है।
पाटन जाने बाटो
यहाँबाट चाहिँ हामी रुकुम रोल्पा गइन्छ है। आएको छ हामी चाहिँ अस्ति महोत्सव भएको यहीँ है, ट्याक्कै निसी खोला गाउँपालिका हामी प्रवेश गरियो है, वडा नम्बर 1 है। ल त
यहाँ खानालाई चिसो छ होला पक्कै, फ्रिजको छ कि छैन?
छैन जस्तो
छ छ।
सर। हाम्रो यात्रा चाहिँ रुकुम तकसेरा है, तकसेरा सर यस्तो छ है। चिसो खाँदै त्यसलाई निसीमा यस्तो छ माथिको भ्यू है, त आनन्द छ, कान्छाले चिसो खाँदैछ यहाँ। ल है त, ल है त, रेडबुल खाँदै इनर्जीको लागि।
त्यो भाइले रोसी खायो भने खेतिँदै
होइन आनन्दसँग खायो है। बाजे उता हुनुहुन्छ, टक्क टोपी लाउनु भएको एकदमै। त 1-1.5 घन्टाको यात्रापछि हामीले चाहिँ यहाँ निसीमा टक्क आएर चिसो खाइयो। अब चट्टै हिँड्नु लाग्यो है त। अब चाहिँ हामी हिँडिन्छ संसारमा हिँडे जस्तो के चट्ट विद्यार्थीहरू
त प्रकृति मन नपर्ने ल होइन, यो बाटोमा हिँड्न पर्ने। नत्र हामी यस्तो त यार यस्तो हेर्दै हेर्दै हिँड्नु पाउन लास्टै आउँछ डाँडा डाँडा काँडा हेर्दा त यार।
त्यही त छुट्टै संसार छ नि त। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सट्टको डाँडो है, यो चाहिँ वरिपरि माथि डाँडो, बिचमा सर पिच बाटो, आनन्द है। यतै खोल्छ उतै खोल्छ। यहाँ चाहिँ पुल है, भैँसी रहेछ यहाँ। यताबाट आनन्द खोलो आएर ल सानो खोला है।
ए सङ्लो
यो खोलामा चाहिँ फोहोर छैन, एकदमै सफा।
यो निसी खेलाभरि यही निलो निलो रहेछ क्या अहिले।
हेलो हेलो हाई है, सबैजना स्कुलको सबैजना परीक्षा रहेछ। यहाँ है कार्यक्रम हुने। यहाँ यो
यता त नि यो गलत सुरुको त भलकोट हो।
हल्का यहाँ हुन्छ त एउटा कार्यक्रम भाइ। पाती हाल्नेमा आइसक्यो है, घाम पनि लागेको छ यता। चट्ट यो चाहिँ रुकुम बागलुङ र रोल्पाको सिमाना है। चट्ट यहाँ चाहिँ आनन्दको ठाउँ छ, विश्राम स्थल है। ल यो चाहिँ सिमाना है, पाती हाल्ने ठाउँ है। तपाईँहरूले देख्नु भएको थियो होला यो ठाउँ चाहिँ सर, यो चाहिँ पाती हाल्ने ठाउँ है। यस्तो छ होइन, ए त्यो सिमाना है, सीमा क्षेत्र सेल्फी।
सेल्फी हान्नुहोस् क्या।
हामी चाहिँ यति बेला पाती हाल्ने ठाउँमा आएका छौँ। यहाँ चिसो भयो हल्का, अनि यस्तो ज्याकेट चाहिँ लाउने कुरो भयो। यस्तो छ है, देख्न सक्नुहुन्छ। रुकुम पूर्व यहाँदेखि यतै छ रुकुम पूर्व। यही त हामी चाहिँ पाती हाल्ने ठाउँबाट
त्यसका बाद जिन्दगानीमा त रुकुम पनि पहिलोचोटि
चाहिँ हामी ओह्रालो लाग्यो। अब चाहिँ हाम्रो रुकुम अनि काँक्री हुँदै तकसेरा है बाट आएको देख्न सक्नुहुन्छ होइन। अब चाहिँ यहाँबाट ओह्रालो है, एकदम ओह्रालो छ चट्ट। बस चाहिँ हिँड्यो है काठमाडौँ, रुकुमबाट आएको बस। हामी चाहिँ यति बेला लुकुम आएर यसो पानी खाँदैछौँ,
बागलुङबाट ल्याएको पानी पर्वतको पानी रहेछ फेरि।
बागलुङबाट ल्याएको पानी रुकुममा खाँदैछौँ है।
पर्वतको पानी बागलुङबाट ल्याएर रुकुममा खाइयो यहाँनिर।
रुकुममा खाइयो है। ल के तिर्खा लागेपछि पानी खानै पऱ्यो।
फोटो हानिएको तपाईँको पहिला अनि पानी खाँदै हुनुहुन्छ।
पानी खाइयो
पानी नै मिठो भयो होला यति राम्रो ठाउँमा आएर खाँदा त है।
पक्कै पनि लाग्यो,
ल बाइकले सकुशल ल्याएको छ अहिलेसम्म, धेरैचोटि हिँड्ने अहिले बेलु सर र म चाहिँ भिडियो एकैचोटि।
आनन्दले आइयो।
ल ट्याक्क यहाँ पछाडि लुकुम रुकुममा आइए बेलु सर र म, ट्याक्क राम्रो देखिरहेछ है।
ल है, लुकुम गाउँ चाहिँ अलिकति देख्ने कस्तो देखेको छ। ए लुकुमको बाटो चाहिँ ओह्रालो झरी है, देख्न सक्नुहुन्छ। बाटो चाहिँ एकदम सरस है। है लुकुम
एउटा भिडियो ल्याउनु पऱ्यो बोर्डसित है, त्यो भिडियो राम्रो
ल एउटा चाहिँ यहाँ दिउँ न त।
है बेलु सर।
हामी चाहिँ लुकुममा आएर यसो लुकुम बोर्ड देखाउँदैछु मैले। यहाँ पारीको चाहिँ लुकुम गाउँ हो। हामी चाहिँ यसो है त हामी चाहिँ लुकुममा छौँ यति बेला है।
Oh my God.
ल ओहो बडी चाहिँ है बडा छ है बडी चाहिँ ल।
ल ल लाउरी हुन
ओहो है दामी है, त खट्टै रहेछ।
शरीर त खत्रै कसेर रहेछ।
तल चाहिँ एकदम सम्म रहेछ है। आनन्द।
यता यता गाउँ देखाउनु ल सर।
लुकुम 0 किलोमिटरमा ट्याक्कै हामी आइपुग्यो है। देख्न सक्नुहुन्छ यो लुकुम गाउँ चाहिँ हेरे माथिको पर्यटकीय क्षेत्र। ल हेर्नुहोस् यता घरहरू, आनन्दका घरहरू खाने है। सर गाउँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है।
सानो डिजाइन त है,
है है लुकुम गाउँ है। सर है, त्यो पनि देखाउँदैछु।
परैबाट रहेछ घर त
रुकुमपुर भएको हामी आएको उताबाट है। अब चाहिँ हामी ओह्रालो सर र झरियो फेरि। ल फाइनली हामी चाहिँ काँक्रीमा आइयो है। अब चाहिँ त्यो त्यही बाटो हालेको त्यो गेट हालेको त्यहीँमा ठाँटेको चाहिँ काँक्रीबाट अब हामी चाहिँ पारि तक्सेरातिर है बाट है सर है, उकालो लाउने तक्सेराको लागि।
यहाँबाट उता होइन हो, गेटै पल्टाएछ होइन।
पानी त डेन्जर आउला जस्तो है। यहीँबाट चाहिँ उकालो लगाउने हाम्रो है। तक्सेरा उकालो लगाइयो है। बाटो चाहिँ कस्तो छ थाहा छैन। अब हामी चाहिँ
पानी नपऱ्यो हुन्छ के अरे यार,
पानी नपरे हुन्थ्यो भनेको गडाङ गुडुङ गरिसक्यो, पानी चाहिँ परे जस्तो लागिरहेछ। अब बाटो चाहिँ पुरै कच्ची बाटो हो,
खतरा अरे भिर।
तल त रातिमा त छाइया देखिन्थ्यो अरे। ल अब चाहिँ कच्ची बाटो छ, अब भिडियो चाहिँ हल्का हल्का गराउँछु।
पानी नपऱ्यो हुन्छ क्या हामीलाई त। पानी पऱ्यो नि यो हिलो पनि खालि बाटो होइन यस्तै होइन।
यहाँ हामीलाई त एकदमै गाह्रो होला जस्तो छ है, पानी पर्न लागिसक्यो, प्रेसर बढेको छ यहाँ।
ल राइडरलाई यहाँ प्रेसर बढेको छ राइडरलाई। त्यतैतिर त पाती हाल्ने होइन ल, त्यही त होला नि। ओ my God,
ओहो खतराको घन्टी बजाउँदै छ त हो मौसमले।
त्यो मने झल्कियो यार।
अनि खतरै खतराको
पाती हाल्ने यहाँ घाम लाग्यो यार। हाम्रो बागलुङतिर घाम लाग्यो के अरे, यता रुकुममा के भयो के भयो यार।
झन्डा पनि छ है। बाटोमा लास्टै अप्ठ्यारो छ है।
ल हे रोकम हे रोकम रोकम।
ए गाह्रो छ हौ, गाह्रो छ।
आउन आउन अझै ओ वहाँ पुग्दा भेट्छ। त्यही भिड होला क्या नआटोक्ने,
ए तल छाइँ देखिन्छ नि त।
त्यही भिड हो क्या।
है बाटो चाहिँ गाह्रो छ है साथीहरू,
हामी यतै बसौँ, उताबाट झर्ला नि तिम्रो। ल है उताबाट जानु होला,
गाह्रो छ है बाटो चाहिँ।
ओह्रालो घरनिर जानु पऱ्यो क्या।
आयो
ल है काँक्रीबाट उकालो लाएर हात्ती आउँदै यहाँ पानीले हान्यो यो।
बर्बाद पारेको हो
पानीले हान्यो यहाँ, पानीले हान्यो यो। छाता ओढ्दै बस्दै क्यार्ने त नि। My God, उता रुकुमकोटतिर घाम लाग्यो, पाती हाल्नेमा नि घाम लाग्यो। यहाँ चाहिँ खतरा। हाम्रो यो लुकुमबाट माथि काँक्रीतिर डेन्जर पानी पऱ्यो है साथीहरू। ल
पर्यो। काँक्रीबाट उकालो लागेपछि है भल बगिसक्यो हेर्नुहोस्, पानी त डेन्जर पर्ला जस्तो छ है। है बाटो चाहिँ अलिक कडै छ है, हल्का लुकाएर अनि एउटा भिडियो चाहिँ गर्नु पर्ला जस्तो छ कि यहाँ।
त्यत्तिकै भए त गइन्छ,
पानी चाहिँ अलिक खतरै परिरहेको छ होइन। रुकुमबाट गाडी फर्के तक्सेराबाट, हामी चाहिँ बल्ल तक्सेरा जाँदैछौँ। हेर्नु त बाटो हिलो, हेर्नु त बाटो पानी कस्तो आहा
यहाँबाट यता आउने होला र नहोला, त्यही खेडबाट उतै होला नि महाकालमा।
होइन खै त्यही होला क्या है त गाइस। बाटो चाहिँ अलिक डेन्जरै छ है।
केमा ठोक्कियो यार, केही थिएन त यार,
ल है त ढुङ्गामा ठोकियो
केही थिएन त यार, के मजाले ठोकिएको यार
पानीले देख खतरा ठोकिएको।
है, केही पनि थिएन त महाकाल यार।
ल है त पानी चाहिँ बिदो भयो लगभग अलिअलि, यतिको आए त हामीलाई फरक पर्दैन। ए हामी चाहिँ एकदम यात्रा भइरहेको छ यस्तो पानीमा पनि, तल यस्तो छ बाटो, तुफान यात्रा भएको छ। तुफान यात्रा तल भन्छ तुफान यात्रा। पानी पनि भनेको छैन, घाम पनि भनेको छैन। तक्सेराको गाडी थिएन भाइ। फेरि पऱ्यो पानी, पानी फेरि पऱ्यो, चड्किने नि परेको छ।
पानीले भन्दा पनि सड्किनेले सातो भयो क्या, पानी आउने खाले होइन, पैसा हुँदै छैन पानी। सकुटल गइन्छ
ल हेर्नुहोस् त बाटो कस्तो छ, तल हेर्नुहोस् सिधै भिर है, तल सिधै भिर है।
त्यहाँ त पनि हिँड्नु है।
त्यहाँ खिच्नु त सानो सानो पानी आएन त खिच्न पर्छ हौ। ए ल हेर्नुहोस् त यात्रा यो पानी पानीमा अझ 2 घन्टा भन्ने कुरो भएको छ, लगभग 1.5 घन्टा पुगिन्छ होला है। ल हेर्नुहोस् त तल भिड छङ्गै आयो तल चाहिँ।
अर्को घन्टामा काँक्रीबाट आइसकियो
ल ए सानोतिनो पानीमा हामी डराउन्न है, चड्कै नपरे हुन्छ, पहिरो नगए हुन्छ, पानीसँग डराइन्न हामी है। सानोतिनो पानीमा हामी डराइन्न है। ल हेर्नुहोस् त भिड यहाँ
वाउ, यहाँ चाहिँ देखियो ल है।
है।
तात्यो हो।
पानीमा पनि तातिरहेको छ।
देखियो अलिकति।
यस्तो बाटो त हाम्रो त पिचै हानेको
यो बाटो त ल हेर्नुहोस् त, यहाँ चाहिँ यस्तो चराउने काम पनि भइरहेको रहेछ होइन।
यही बाटो हो नि, हामीलाई त पिचै हानेको बाटो हो यो त। तकसेरा जाँदा जाँदै घाइँ खट्की खान पर्छ पो गराउने भयो।
त्यस्तै छ है। आया चाहिँ रुकुमको तकसेरा है, यो तालले चाहिँ
ठ्याक्क त उयसमा थियो होइन, टनलभित्र टनेलभित्र होइन,
ए टनलभित्र पनि कडा कडा पाउँदो रहेछ है। त्यो सानो भाइले खाइरहेको थियो त, भर्खर लाइफ हाल्नु भएको थियो।
त्यहाँ टनलमा
सानो भाइ सानो ल 6-7 8 वर्षको थियो होला, स्कुटीले ठोकेर भएको थियो। हेर्नुहोस् त तलबाट आएको हामी चाहिँ है, बाटो चाहिँ देख्नु भएको छ क्या। ए पानी चाहिँ एकदम खतरो बगेछ वहाँ, हामी चाहिँ हिँडिरहेछौँ पानीमा पनि। अब एकछिन चाहिँ हामी बाटो चाहिँ यही हो है। म फेरि माथि गएर भिडियो गराउने छु है। खोलो खोलो बाटो हो कि खोलो हो, यो खोलो हिँड्ने ठाउँ हो। ओहो यात्रा त गाह्रो छ है, गाह्रो छ ल हेर्नुहोस् त। तान तान। ओहो हेर्नुहोस् त, हेर्नुहोस् त, यात्रा गाह्रो छ है, यात्रा गर्न तकसेराको यात्रा गाह्रो छ है। बाटो हो कि खोलो हिँड्ने ठाउँ हो यो थाहै छैन ल हेर्नुहोस् त यहाँ। ओहो नि के के हो यो यस्तो है। तकसेरा रुकुमको देउता
पहिरो जाँदा
पहिरो चाहिँ नजाओस् है। हेर्नुहोस् त, ओ my God, danger ठाउँ रहेछ यहाँ त। यहाँ चाहिँ ओर्लिनुपर्छ यहाँ। ओहो ल हेर्नुहोस् त यहाँ, हेर्नुहोस् त यहाँ, हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ बाटो। उफ ल हेर्नुहोस् यो बाटो डेन्जर छ है बाटो चाहिँ। पानी त बिदो भयो हामीलाई चाहिँ, तर माथितिरबाट ठुलो चाहिँ खोला छ है। त्यो खोला हो कि भल हो?
धकेल लाउनु
ल ल है बाटो चाहिँ कडै छ है। ल हेर्नुहोस् त।
10 वर्ष रिन्यू भएको लाइसेन्स हो नि त। हो नि त, फेरि को कता हराएको थियो त फेरि गाडीको बानी कोही मऱ्यो त के
ल है त बाटो हिँडिरहेको छौँ। रुकुमका देवताहरूको एकदम बाटो राम्रो गराइदिनु होला, पारिदिनु होला, सहज गराइदिनु होला। तकसेरा त यात्रा त्यस्तो छैन, गाह्रो छ है तकसेरा। एक धक्का फेरि लाउनु पर्ने भयो है।
पर्दैन तपाईँ
हेर्नुहोस् त बाटो कस्तो छ, यस्तो बाटो छ है। ल हेर्नुहोस्, तकसेरा हिँड्न त्यति सजिलो छैन है।
झुल्किन्छ
तकसेरा हिँड्न गाह्रो छ है साथीहरू, त्यति सजिलो छैन है तकसेरा यात्रा त। पानीमा ल फेरि भिडियो बनाउँछु अहिले मैले है। पानी चाहिँ अझै पर्ला जस्तो छ। पुथा उत्तर गङ्गाउँ गाउँपालिकाबाट हामी गेटनिर आइयो। अब चाहिँ यस्तो पानी बिदो भएको कारणले यसो हामीले प्याक गर्छौँ यहाँ सामानहरू। अनि के कस्तो हुन्छ भिडियो हेर्नु होला। तल पानीमा चाहिँ हल्का हल्का गराएको छु भिडियो है। यस्तो हामी पुग्ने चाहिँ पानी नआयो। ल है भिडियो हेर्नु होला कस्तो हुन्छ, सबैजना साथ दिनु, लाइक कमेन्ट पनि गर्नु होला बेला बेला।
खानु त
ल है त्यहाँ भेडाहरू चरिरहेको छ, ओ उहाँ देख्नु भन्छ।
लाउने
ल है त है फेरि पो पानी पऱ्यो त हौ।
खाँदा।
हामीले चाहिँ प्याक गरिदियो सामान, फेरि पानी पऱ्यो। यहाँ चाहिँ होटल रहेछ, यस्तो होटल है।
बाटो चाहिँ अलिकति अब जोखिमपूर्ण बाटो अब चाहिँ होला जस्तो लाग्यो मलाई। यसो हेर्दाखेरि हिलो हिलो टाइपको देखियो।
पानी आउँछ कि फेरि मान्छेले यार।
पानी आउनु लाग्यो, झ्याप्पै ओढिहाल्नुपर्छ क्या।
छाता कहाँ हाल्नेहरू भित्रै होइन?
छाताभित्र यहीँ ब्याग
त्यहाँबाट उता छेडतिर छिर्ने होला अब कता हो?
यो तेर्सै हो क्या साथी हो। त्यो पारी गर्दै गाउँसम्म देखिँदैछ। ल है, हामी चाहिँ यस्तो ठाउँमा आएको छौँ ल हेर्नु त।
उताको होइन यताको होइन क्या गएर आएको त खेलाडी त।
त यो झर्ने चाहिँ क्या तल।
यति झरेपछि त त्यार्छै त्यार्छै होला नि त फेरि। ओहो
यहाँनिर अप्ठ्यारो रहेछ क्या बाटो।
तल झरेपछि सिधै छ, त्यहाँबाट उता छिर्ने होला क्या उतातिर।
उता त घाम लाग्यो है। बाटो चाहिँ अलिकति जोखिम छ अब है। होला क्या झर्ने झन् तल झर्नै देखिँदैन नि।
नपरेको हाई गइदिन्छ मजाले।
है, पानी नपरेको चाहिँ लाइक सुन्दर अरुवाको वर्ष। है, यहाँ चाहिँ अलिकति पहिरो आउँछ, पाहाड जस्तो बाटो पनि रहेछ।
यो गरी हुन्छ पर्छ क्या आजको त्यो त खतरा मान्छे सबै फर्किन छ होइन, पानीकाले खेलाउँछ। तर यता लुकुमतिरै हुन्थ्यो भने है गेम लास्ट मजा आउने यार।
है, हामी चाहिँ यात्रा गरिरहेछौँ। त्यहाँ विश्राम स्थलमा पनि बसिएन होटलमा। यहाँ चाहिँ यो रहेछ है। हेर्नुहोस् त बाटो कस्तो छ साथीहरू। तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने यसो हेर्नु होला है बाटो है। यो लोट्दै र पढ्दै भए पनि हामी आएको छौँ, अहिलेसम्म लोटेको छैन है साथीहरू।
अलिअलि त भइहाल्छ यस्तो चिप्लो
अलिअलि चाहिँ भइरहेछ।
पहिरो गएमा हो क्या, पहिरो गएमा मात्र हो, अरूमा चाहिँ राम्रै छ क्या बाटो होइन।
यतिको बाटो चाहिँ हाम्रो लागि केही होइन है। बाटो चाहिँ त्यस्तो नराम्रो चाहिँ होइन, त्यो चाहिँ बाटोले भल खोल्या उ भएर के, भल चाहिँ बाटोमा पसेर हो कि अहिले होइन। यहाँ चाहिँ अलिअलि पहिरो पनि गएको रहेछ। अनि यहाँ त पहिरो गएछ, बाटो चाहिँ थुन्यौँ हामी, अन्धधुन्दामा हिँडिहाल्यो। अब चाहिँ खुल्ला जस्तो छैन बाटो, डेन्जर एरियामा रहेछ है। अब हामी चाहिँ यहीँ रोक्यौँ, पानी आएर पहिरो गएर यस्तो भएछ, यहाँ बिजोग भएछ, गाह्रो छ है आज त। अब आज चाहिँ यहाँ क्रस गरेर जस्तो छैन। हामी चाहिँ यहीँ थुन्यौँ के अरे। उता नि टन्नै हुनुहुन्छ, यता नि हुनुहुन्छ। जुका लाएर पो हैरान पार्यो हो, जुकै खुट्टैबाट जुका खान त हो, जुकाले समस्या पार्ने भयो होइन त। पहिरो पनि हेर्नु त कत्रो छ। अब यस्तो पहिरो
सधैँ अब यस्तै पर्ने उता त
है त साथीहरू, पहिरो चाहिँ यस्तो गएको छ है, यस्तो खस्यो माथिबाट खसेर चाहिँ
एक घन्टा नि भएन।
यस्तो छ।
फाल्नलाई रुख काट्नुपर्छ, जेसिबीले फाल्नलाई त।
ल है, यहाँ चाहिँ बाइक यसरी अब चल्ने कुरो हुँदैछ। यहाँ माथि पनि डेन्जर छ यस्तो है, रिक्स एकदमै रिक्स गाह्रो छ क्या साथीहरू। साथीहरू हेर्नु त यहाँ बाइक चाहिँ पानी चाहिँ जाने बेला जति पनि गराए उता खासै धेरै धेरै हुनुहुन्न, यति तल चाहिँ धेरै छ। यो पनि तकसेरा हो, यहीँ यस्तो भयो है। कहाँ बसिरहेको छैन, गाह्रो छ है।
करस भयो।
अलि यतासम्म समाएर ल्याउनु।
आयो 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 आयो, ल बाइक आयो। माथि झुन्डाएन कि बाइक आयो भने। आयो आयो, अब चलाएर नै आउँछ, चलाएर आउँछ अब।
उहाँ चाहिँ हल्का तातिनु भएको रहेछ, त्यो पनि जोसिहाल्नु हो।
स्लिप खान्छ, नआत्तिनु फेरि। उता कुमेर हाल्नु पऱ्यो। नआत्तिनु नआत्तिनु, बिस्तारै एउटा
अबको विकल्प के त, गाह्रो छै गाह्रो छ। ल एउटा बाइक चाहिँ आयो है। ल यो बाइक उचाल्नुहोस् ल, चाहियो भने जे पनि हुन्छ है मान्छे। ल आयो आयो है, अर्को बाइक नि आयो है। यो धेरै छन् है बाइक चाहिँ। जुत्ता नि त भर्खर बाइक हेर्नुहोस्, जुत्ता त पत्र हो।
राखेर
त्यो भइयो बाइक चाहिँ उचालेर तारियो बल्ल बल्ल। 25-30वटा बाइक जति तारियो यहाँबाट। भिडियो गर्न चाहिँ पाइएन। अब चाहिँ म झोला ल्याउन आएको। अब चाहिँ हामी जहाँ गइन्छ बाटोमा पनि पहिरो गयो अरे तल दुई तिन ठाउँमा भन्ने कुरो लास्टै गाह्रो भयो रुकुमको यात्रा चाहिँ, तकसेराको यात्रा चाहिँ यादगार भयो।
सबै अघि जाने, बाइकबाट आएको मान्छे
है। बिरु सर बाइक हुन्छ
हो, यहाँ कसले कन्ट्रोल गर्छ?
यहाँ इजा छ सर, स्टार्ट छैन गरी कन्ट्रोल भइहाल्छ नि। 1 2 3।
है। बाइक चाहिँ तार्ने कार्यक्रम भइरहेछ। यस्तै गरेर पहिराबाट बाइक चाहिँ यहाँ लगभग 30-35वटा बाइक चाहिँ क्रस भयो है। यहीँबाट अर्को बाइक नै आउँदैछ। अब हामी चाहिँ हिँड्ने लगभग यहाँबाट। अब तल तल पनि कता कता पहिरो गयो अरे, अब के छ कसो छ, गाह्रो छ है। बाइक चाहिँ यस्तोबाट यहाँबाट यस्तोबाट बाइक क्रस भयो भने सब बाइकहरू यहाँबाट क्रस गरेकै। बाटोको त विकल्पै छैन है। बाटो खुलेर यहाँबाट जाम्ला भन्ने त विकल्पै छैन। त्यसरी नै हो, यहाँबाट जोखिम ल्याएर यस्तो जोखिमबाट बिरु सर त्यहाँ आउँदै हुनुहुन्छ। हाम्रो गाह्रो छ अहिलेको यात्रा चाहिँ बवाल भयो,
एकदम बवाल भयो,
यादगार भयो यो चाहिँ। बिरु सर यादगार भयो नि।
के अरे 30वटा बाइक क्रस भयो र तर त बर्बाद छ यार।
यही जोखिमपूर्ण यात्रामा धन्न पानी बिदो भएको थियो, अलिअलि सहज भयो। पानी बिदो थियो र भएको थियो र सहज भयो। यता बाइक त कति क्रस भयो भाइ। हामी लगभग 2.5 घन्टा ति भुल्यो यहाँ पहिरोले। जान्छ अब यात्रा सबै गइरहेछ, सबै मिलेर सबैजना मिल्न पऱ्यो। नमिले त काम छैन अहिले, नमिले काम छैन, सकिन्न उचाल्न।
सबै बताउन क्या यो बिस्तारै बिस्तारै।
ल हामी चाहिँ अब चाहिँ यहाँ पहिरोबाट हिँड्न लागेको छौँ। म चाहिँ यहाँ छु, उता पर्नुपर्छ। अब यहाँ सामान बाँध्छौँ। पहिरो चाहिँ देख्नु भएको होइन।
छाता छाता त लाउनु
ल पहिरोबाट चाहिँ यहाँ हिँड्यौँ बल्ल बल्ल। अब चाहिँ तल के कस्तो छ है, भिडियो चाहिँ हेर्नु होला अन्तिमसम्म। रुकुम यात्रा चाहिँ बवाल भयो। यो बाटो त जोखिम छ है, एकदमै साह्रै गाह्रो छ। रुकुम यात्रा चाहिँ एकदमै सम्झना लायक छ है। सजिलै आइएको थियो, त्यही पहिरोले गर्दाखेरि दुःख भयो, अलिअलि दुःख भइहाल्छ। भर्खरको यात्रा के गर्ने।
रन्केर आइएको थियो नि, गइन्थ्यो नि माटोको नि यार।
हामी त दिनै गइन्थ्यो नि यहाँ सक्नुहुन्छ।
धन्न हिलो रहन्छ क्या यो, ख्याउरेटो रहेछ क्या, पानी पऱ्यो नि नबिग्रिने खाले।
हेर्न सक्नुहुन्छ है। भिडियो चाहिँ गराउँदैछु बाटोबाट। यहाँ पनि पहिरो गरेछ।
सफा भइहाल्यो आरो ल्याएर। आरा मेसिन चाहिँ आएछ, माथिको लागि सहज हुने भयो। पानी त्यहाँ भएछ। गाह्रो छ है रुकुमको यात्रा, त्यसै सहज कहाँ हुन्छ र हौ। फेरि त यहाँ आउँदै हुनुहुन्छ। अब त हामी चाहिँ अब अहिले त घाम लाग्यो, धन्न पानी आएन, सहज चढिहाल्यो, बाइक तान्न सकियो। पानी आएको भए त स्योर बग्थ्यो त्यो ढुक्क थियो। त्यस्तो छ भ्यू अब होइन, हेर्ने भ्यू हेर्नको लागि, गाउँ हेर्नको लागि, खेत हेर्नको लागि ढुक्क पाउनै पर्यो। हाम्रो अब ट्राफिक सर पनि आउँदै हुनुहुन्छ त्यहाँ बाइकमा है त। गाह्रो छ है रुकुम भन्ने ठाउँ चाहिँ धेरै गाह्रो छ है। रुकुमको तकसेरा पुन चाहिँ अलिकति यो बर्खामा सिजनमा चाहिँ अलिकति असहज छ है। दामी छ है, ल हेर्नुहोस् त माथि। गाह्रो छ सर एकदमै, लास्टै गाह्रो सर
गाह्रो छ, गाह्रो छ, गाह्रो रहेछ सर। रुकुम साँच्चै गाह्रो रहेछ।
यो बर्खामा। धन्न त्यो आरो लगाएर अब सहज हुने भयो।
गाडीलाई त बिचरा
डोजर अब त सानो डोजर गयो नि खन्न मजाले सहज सक्छ नि त।
यहाँ त मान्छेले उचालेर नि कटाइन्छ नि त, जब आएर नभयो भने तल त होइन।
अहिले त उचालेर नै गएको रहेछन्, भर्खर त आएको त माथिबाट है।
तिम्रो गाडी भाइ
अघि चाहिँ हामी पहिला थुन्नेको त्यहीँ हो।
पहिराको थम्नेल हाल्ने होइन, बाइक उचालेको क्या।
हामी चाहिँ यहाँ आइयो। यताबाट अब चाहिँ यता चाहिँ कस्तो छ बाटो, कतिखेर पुगिन्छ अझ।
यता त राम्रो छ कि अब
ए हामी चाहिँ अब यहाँ आइयो, ठाउँ थाहै छैन ठाउँको नाम त। सायद त्यो बाटो पारेको बाटो हुन्छ सायद, यता हो कि यता हो।
यहाँबाट यता हो कि भित्र उता छेडतिर
दाइ कस्तो राम्रो छ। यता पानी आएको छ उता हेर्नुहोस् त। गाह्रो छ है, गाह्रो छ, यात्राभरि जस्तै हो, कहिले दुःख कहिले सुख। यो चाहिँ भेडा है, एकदम अर्ग्यानिक गाउँको लोकल भेडा, एकदम चढेर आएको।
यो
अगाडि बाटो देख्नु भएको यस्तै गाह्रो छ हौ, गाह्रो। यसै आइन्छ र हो तक्सेरालाई। यस्तो बाटो कस्तो छ, यस्तो बाटो हिँड्नुपर्छ तक्सेरा।
गाह्रो है गाडी।
तक्सेरा आउन सहज छैन है, तक्सेरा आउन सहज छैन बाटो, के गाह्रो छ है। तल चाहिँ एकदम खोला बगिरहेको छ मजाको। तक्सेरा आउन गाह्रो छ है, तक्सेरा आउन गाह्रो छ। बाटो पहिरो छङ्गै
मान्छेहरू त उतातिर बजारमा चलाउने मान्छे है।
हेर्नुहोस् त यहाँ, हेर्नुहोस् यहाँ पहिरो यस्तो छ जोखिमपूर्ण। हो गाह्रो छ हौ, गाह्रो छ, यात्रा सहज छैन है रुकुम तक्सेराको। बर्खामा त झनै गाह्रो छ।
बाइक केही भयो भने गइहाल्ने, अर्को गाडी हाल्ने हिँड्ने।
त निकै गाह्रो छ हौ है। फाइनल्ली हामी चाहिँ सेरामा चाहिँ आइयो अहिले। अब चाहिँ तक्सेरा तकमा तक तक्सेरा
सेरा सेरा यो सेरा अर्को टप
है, यहाँ चाहिँ आइयो हामी चाहिँ फाइनल्ली यहाँ चाहिँ आइयो। अब चाहिँ कति टाढा छ थाहा छैन तक्सेरा है।
यही त होला फेरि। के के हो यो?
सेरामा त यस्तो रहेछ यहाँ भ्यू चाहिँ। यहाँ हेर्नुहोस्।
यात्रा सहज छैन है।
नेटवर्क आउने
है यस्तो ठाउँमा चाहिँ आउनु गाह्रो छ, बगिरहेको छ।
त्यही हो, त्यही हो, त्यतै हो यार, उतै माथितिर हो।
घाम लागेको छ, गाडी चाहिँ गाह्रो छ।
टिका ऊ वहाँको टिका माथितिर बाटो देखिन्छ नि ठ्याक्कै
त्यो गाडी राखेको नि, ठ्याक्कै गाडी राखेको नि त्यहाँ
बाटोमा माथि गाडी खेल्छ दुईवटा तिनवटा होइन। त्यही
अब चाहिँ हामी चाहिँ नजिक नजिक आइयो है। अब चाहिँ
बेला बन्द आउन्न होला,
नम्बर छैन,
ओह्रालो भएर धेरै ओह्रालो देखिन्छ यहाँ।
ओह्रालो छ है। तर अगाडि चाहिँ गाउँ हाम्रो चाहिँ यो छ।
यत्रो बजार छ के अरे, बस्ने ठाउँ त बस्ने।
उत्तरगङ्गा खोला है, त्यो चाहिँ
ए उहाँ पारी त बाइक
है। त सबैजना यो मेला हेरेर आउनु भएको रहेछ है हाम्रो तकसेराको एकदम। यो चाहिँ उत्तरगङ्गा खोला है है।
चार्ज त सकियो क्या, यो चार्ज त सकियो होला चार्ज।
गोप्रो सकियो त स्विच अफ भयो त। तकसेरा यो चाहिँ उत्तरगङ्गा खोला है। यो चाहिँ सर भरपटनबाट आएको मजाले बगिरहेको छ। फाइनल्ली हामी चाहिँ यहाँ गेटमा चाहिँ आइयो। गेट चाहिँ यो रहेछ। शुभम शुभम तन यहाँ चाहिँ आइयो है। यहाँ चाहिँ आइयो। हामी बोकेर सानो सानै बिहा हुँदो रहेछ है। तकसेरा रुकुम ल फाइनल्ली यहाँ चाहिँ आइयो है। ऊ गन्डाई गाइज, गन्डाई गाइज त्यहाँ अन्त गाइज हामी चाहिँ फाइनल्ली यहाँ आइयो है गाइज।
सबको भन्दा कडा भलक भयो हाम्रो यार। पहिरो गएर माछाले पिछोटा बाइक बोकेर कहाँ उहाँ दुई ठाउँ पहिरो गएर पानीले
ए यात्रा त कस्तो भयो भयो, कहाँ ठुलो भएर गयो कहाँ हामी त
दर्शक नमस्कार है, ल welcome छ
निको
बाटो खोलेर गइयो।
हाम्रो तकसेरामा। ल
ल ल
चड्किनेले झन्न हानेन
हामी बस्ने यो
गाइज आइयो।
कहाँ
चर्किनेले त के हानु
कोसीका गयो हेर बिचरा पहिरो दोहोर दोहोर हिँड्नु पऱ्यो
हजुर।
ल गाइज
कोसीका केटाहरू।
कहाँ तकसेरा यो चाहिँ खाजा बन्दैछ। गिरीश सरले यता चाहिँ बाइक यता राख्नुभयो, यता चाहिँ धुँदै हुनुहुन्छ। निकै गाह्रोसँग आइयो। अब चाहिँ होटल क्रिचिना रहेछ यहाँ, यहाँ बास आज यहाँ बस्नको लागि चाहिँ भन्दैछन्, त्यहाँ हुन्छ भन्नुभयो है। अब चाहिँ खाजा खान्छौँ, चाउमिन पाक्दैछ है। त्यो त ठिक छ। गिरीश सर एकदम त्यहाँ हुन्छ। म यहाँ छु। अब हामी खाजा खान्छौँ। गण्डक गाई चाहिँ उहाँ बसेको रहेछन् है, सुपेन्द्र परिवारमा देख्नुभयो। यहाँ चाहिँ छु। ल है त, ल है त, हाम्रो चाहिँ खाजा आयो। चाउमिन आइसक्यो। चाउचाउ चाहिँ हामीले खाँदैछौँ यहाँ। एकदम भोक लागेको थियो है। ल है,